Sharoda Creations. Open Mind.
यतिका दिन भइसक्दाखेरि पनि उहाँहरू चाहिँ पक्राउ पर्न सक्नु भएको छैन। बहुविवाह गरे पनि यदि सेलिब्रिटी छ होइन, राजनीतिक पद प्रतिष्ठा छ होइन, त्यो गर्न सकिन्छ भने चाहिँ तत्काल पक्राउ परिने रहेन रहेछ भन्ने खालको चाहिँ त्यो सन्देश चाहिँ जान सक्छ कि एउटा सामान्य मान्छेको पनि विवाह हुँदैछ भने सारा मान्छे लगाएर त्यसको तीन पुस्ते, त्यसको के छ कसो छ, कहाँ बिहा व्यापार व्यवसाय गर्छ, कहाँ के गर्छ भन्ने कुरा बुझेर होइन, त्यो बुझेर चाहिँ विवाह गर्ने चलन छ।
जस्तो उहाँहरूको मेसेज गइरहेको होइन, उहाँलाई दुईजना भएको थाहा भएको, डिभोर्स भएको थाहा भएको।
हामी सामान्य मान्छेको विवाह गर्दाखेरि कानुन जानेर मैले मान्छे मारेँ भन्नु त पाइँदैन नि त।
Sharoda Creations. Open Mind.
Welcome to Open Mind. Sharada special episode लिएर आइसकेको छु र आजको स्पेसल टपिक्समा चाहिँ हामी रहनेछौँ अहिले बजारमा तातिरहेको टपिक्स जुन चाहिँ डिभोर्सको रहेको छ र त्यो डिभोर्स केसमा चाहिँ ट्विस्ट भइदिँदाखेरि विभिन्न खालको कन्ट्रोभर्सियल कुराहरू आइरहेको छ र जसको विषयमा नजिकबाट निहालिरहनु भएको महेश नेपालजी, जो चाहिँ युनाइटेड नेपाल लिगल सर्भिसेसको लिगल अफिसर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। ओके, यहाँलाई स्वागत छ।
Thank you.
Okay, अहिले तपाईँले जुन यो शिल्पा छवि काण्ड भनेर एकदमै माहौल तातिरहेको त तपाईँ आफैलाई एकदम राम्रोसँग थाहा छ होइन? जस्तो शिल्पा ओझा भन्नुभएको छैन अहिले, उहाँले शिल्पा पोखरेललाई भन्नुभएको छ, नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझा बिचको सम्बन्ध र त्यो सम्बन्धलाई लिएर छविराज ओझाको जेठी श्रीमती हेमा ओझाले जुन उजुरी राख्नुभयो त्यसपछि तत्काल उहाँहरूलाई चाहिँ पक्राउ गर्नको लागि निर्देशन दिइएको छ, तर यत्रो दिन भइसक्यो उहाँहरूको चाहिँ केही अत्तोपत्तो छैन। खास यो किन के भइरहेछ?
यो जुन छविराज ओझा, शिल्पा पोखरेल र हाम्रो चाहिँ पक्ष हुनुहुन्छ हेमा ओझा, उहाँहरूको जुन यो सम्बन्ध विच्छेद बहुविवाहको जुन चाहिँ केसको कारणले गर्दाखेरि चाहिँ एकदमै अहिले चाहिँ यो चर्चाको शिखरमा छ, किनभने उहाँहरू एक प्रकारले गर्दा नेपालको सिने जगतको सेलिब्रिटी पनि भएको कारणले गर्दाखेरि यो भएको छ। उहाँहरूलाई जुन पक्राउ पुर्जी जारी भएको छ सम्मानित काठमाडौँ जिल्ला अदालतबाट जारी भएको यतिका दिन भइसक्दाखेरि पनि उहाँहरू चाहिँ पक्राउ पर्न सक्नु भएको छैन। तर यो एकदमै अचम्म लाग्दो विषय छ, किनभने दक्षिण एसियामै उत्कृष्ट मानिएको नेपाल प्रहरी र उसले अनुसन्धानमा एकदमै अगाडि छु भनेर आइजिपी साहबले पनि भन्नुभएको छ बेला बेलामा होइन। त्यो गर्ने क्रममा पनि अहिलेसम्म पक्राउ नपर्नु चाहिँ एउटा अचम्म लाग्दो विषय नै रहेको छ।
जस्तो यो अब यति दिनसम्म पक्राउ नपर्दाखेरिको असर अनि त्यसपछि त्यहाँ निक्लिएका जुन विभिन्न खालको आन्दोलनहरू छ नि, त्यसले गर्दाखेरि तपाईँहरूको यो केसलाई चाहिँ झन् गाह्रो पर्दैन?
यस्तो छ, यस्तो खालको जुन कसुर छ नि बहुविवाहको कसुर, यो चाहिँ तत्कालै पक्राउ परिन्छ, एकदमै यो बहुविवाह जस्तो अपराध चाहिँ कसुर चाहिँ गर्नु नहुने रहेछ भन्ने किसिमको तत्काल पक्राउ परेको भए एउटा सन्देश जान्थ्यो। बहुविवाह गरे पनि यदि सेलिब्रिटी छ होइन, राजनीतिक पद प्रतिष्ठा छ होइन, त्यो गर्न सकिन्छ भने चाहिँ तत्काल पक्राउ परिने रहेन रहेछ भन्ने खालको चाहिँ त्यो सन्देश चाहिँ जान सक्छ कि।
जस्तो उहाँहरूको मेसेज गइरहेको
तर यति नै समयमा पक्राउ गर्नुपर्छ होइन, अब जाहेरी दरखास्त परेको यति नै दिनभित्र पक्राउ परिसक्नुपर्छ, मानौँ न आज कति दिन भयो त्यति नै दिनमा पक्राउ पर्नु भएन भने त होइन, पक्राउ त पछाडि नै पर्न सक्नुहुन्छ, किनभने प्रहरीले आफ्नो किसिमको अनुसन्धान जारी गरिराखेकी पनि होला। तर यसलाई तदारुकताका साथ अगाडि बढाएर तत्कालै पक्राउ पर्न सकेको भएदेखि यो एकदमै राम्रो विषय हुन्थ्यो।
ओके, अब सकिएको छैन, अब के हुन्छ? तपाईँहरूको आफ्नो पक्ष हो नि त होइन फेरि?
यस्तो छ, अब उहाँहरू जति छिटो चाहिँ पक्राउ पर्नुहुन्छ अथवा छवि राज ओझा र शिल्पा पोखरेलज्यूले जति सक्दो चाँडो चाहिँ अदालत समक्ष आत्मसमर्पण गर्नुहुन्छ अथवा प्रहरी समक्ष भनौँ न, प्रहरी समक्ष आत्मसमर्पण गर्नुहुन्छ अथवा प्रहरीकोमा चाहिँ आफै पक्राउ दिन जानुहुन्छ नि, हो त्यो गर्नुभयो भने मुद्दाको प्रक्रिया चाँडो अगाडि बढ्छ। त्यसले गर्दाखेरि के हुन्छ, दुवै पक्षलाई सहयोग पुग्छ नि त होइन। यदि चाहिँ बहुविवाहको केस ठहरेन भने पनि अथवा नठहर्ने सन्दर्भ आयो भने पनि त उहाँहरूले क्लिन चिट छिटो पाउनुहुन्छ नि त होइन, नहुने भयो भने पनि र हुने भयो भने हेमा ओझाज्यूले चाँडो न्याय प्राप्त गर्नुहुन्छ।
ओके,
त्यसैले यो चाँडो न्याय प्राप्त गर्नको लागि दुवैतर्फको आफूलाई चाहिँ सफाइ पाउनको लागि होइन, प्राप्त गर्नुपर्ने स्थिति जसको छ उहाँहरू चाहिँ आउनुभयो भने यसले चाहिँ एकदमै राम्रो खालको दुवै पक्षलाई, हेमा ओझाज्यूलाई पनि, छवि ओझाज्यू र शिल्पा पोखरेलज्यूलाई पनि यो चाहिँ अत्यन्तै राम्रो फाइदाको विषय हुन्छ। त्यसैले उहाँहरू चाहिँ जतिसक्दो चाँडो आउनु राम्रो हुन्छ, पक्राउ दिन आउनु भयो हुँदाखेरि राम्रो हुन्छ।
जस्तो पक्राउ गर्नु पऱ्यो, कहाँ मलाई पक्रियो भनेर त को जान्छ होला त अहिले त्यस्तो केस चलिरहेको बेलामा त।
होइन, यस्तो छ नि, यो ठुलो ठुलो खालको अपराधहरूमा पनि कसुरहरूमा पनि के हुन्छ भन्दाखेरि आरोपीहरू जुन अभियुक्तहरू हुन्छ नि उनीहरू फरार रहेको पनि हुनसक्छ नि त। त्यस्तो केसमा पनि पक्राउ आफै दिएर चाहिँ कानुनी जुन कारबाहीको सन्दर्भमा मुद्दाका प्रक्रियाहरूलाई चाहिँ छिटो टुङ्ग्याउनका निमित्त अदालतलाई, प्रहरीलाई, राज्यलाई सहयोग गर्ने खालको एउटा किसिमको ट्रेन्ड पनि छ क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो दिनु पनि राम्रो हुन्छ। फेरि यो भागेर पनि त यो भागेर त कहीँ जान सकिने स्थिति छैन नि त। एक न एक दिन त यो मुद्दाको चाहिँ सिलसिलामा उहाँहरू पक्राउ पर्नु नै हुन्छ, अथवा पक्राउ पर्नु भएन भने के कानुनद्वारा चाहिँ सुविधा प्राप्त गरेको स्थिति छ नि त। 3 महिनासम्म पक्राउ परेन भनेदेखि म्याद जारी हुने लगायतको स्थिति छ। त्यो भयो भने पक्राउ नपरेर सिधै अदालतमा जान पनि सक्ने स्थिति भएको कारणले गर्दाखेरि पनि त्यो हुन चाहिँ सक्छ। तर त्यसले गर्दा मुद्दाको प्रक्रिया चाहिँ अलिक ढिला हुन सक्ने सम्भावना हुन्छ।
ओके, अब यो मुद्दाको प्रक्रिया ढिला हुन्छ पक्राउ पर्न ढिला हुँदाखेरि भन्ने कुरा त भइ नै हाल्यो होइन। अब तपाईँलाई मैले एकदम राम्रोसँग बुझ्न खोजेको तपाईँबाट चाहिँ तपाईँले हेमा ओझाको पक्षबाट चाहिँ अहिले निगरानी राखिरहनु भएको छ वकालत गर्नको लागि होइन। जस्तो हेमा ओझाको बिहा भएको 35 वर्ष भयो लगभग, उहाँले छवि ओझाबाट अलग भएर बस्नुभएको होइन, 30 वर्ष जति भयो भन्ने हल्ला छ बजारमा। अब उहाँहरूको पारिवारिक सम्बन्ध के थियो भन्ने त थाहा छैन। अहिले आएर उहाँले यतिका वर्षपछि चाहिँ शिल्पा पोखरेल र छवि ओझा विरुद्ध, आफ्नो श्रीमान विरुद्ध बहुविवाहको मुद्दा हाल्नुभयो नि, प्रमाण मैले बल्ल अहिले भेटाएँ भनेर होइन। तर योभन्दा अगाडि चाहिँ त्यो प्रमाण नभेटिएको भन्ने कुरा सही हो भन्ने, प्रमाण नभेटिकन चाहिँ डिभोर्स हुने
यस्तो छ नि त, यसो छ, यो मुद्दामा के छ भने सबै लगायत यहाँको मिडियामा यहाँले जुन चाहिँ प्रश्न राख्नुभयो, यो प्रश्न चाहिँ आम धेरै मलाई व्यक्तिगत रूपमा पनि आउने गरेको छ कि होइन।
एकदमै क्युरियोसिटी हो क्या। हो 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 हो,
तिमीहरूको ल फर्मले हेरेको केसमा चाहिँ किन यो यतिका समय पछाडि हेमा ओझाज्यू चाहिँ आउनुभयो, न्यायको ढोका ढकढक्याउन आउनुभयो भन्ने कुरा छ। प्रमाण उहाँले किन फेला पार्नु भएन? यत्रो मिडियामा आएको छ त, गीताञ्जलीसँगको, रेखा थापासँगको होइन, सबै कुरा चाहिँ यो आइसकेको छ।
छोरा नै हुनुहुन्छ उहाँको,
त्यो आइसक्दाखेरि पनि किन ढिला आउनुभयो त भन्ने कुरा छ नि। यो अत्यन्तै चाहिँ क्वेसन चाहिँ आम मान्छेलाई उठ्नु, मिडियालाई उठ्नु अथवा सबैले जान्न खोज्नु चाहिँ यो स्वाभाविक हो, अस्वाभाविक होइन।
स्वाभाविकै हो।
तर के हो भने यहाँभन्दा अगाडि भएको विवाह त रेखा थापासँगको विवाह त दर्ता नै थिएन नि त।
दर्ता नभए पनि डिभोर्स हुने रहेछ हो यो।
दर्ता नै होइन, दर्ता नभए पनि डिभोर्स हुने ट्रेन्ड रहेछ नै भन्न पऱ्यो, नत्र भने त सम्मानित अदालतले होइन कसरी चाहिँ गर्यो होइन, सामाजिक व्यवहार अनुसारको भन्ने पनि त्यो छ।
कस्तो कानुन हो नेपालको पनि।
मैले यद्यपि त्यसलाई अध्ययन गर्न बाँकी नै भएको कारणले गर्दा यस विषयमा चाहिँ मैले मिल्थ्यो कि मिल्दैन थियो भन्ने कुरा चाहिँ मैले अहिले यहाँ चाहिँ भनिनँ मैले त्यो कुरा चाहिँ होइन। तर के हो भने जसको विवाह दर्ता नै छैन, विवाह दर्ता नभएको कुरा कसरी प्रमाणको रूपमा लिने? प्रमाणको रूपमा लिन सकिने स्थिति नै भएन। जाहेरी दरखास्त दिन जाँदाखेरि पनि फलानुसँग बसेको फलानु ठाउँमा विवाह दर्ता भएको छ अथवा सँगै बसेको रङ्गे हात पक्राउ गर्न सकेको भए अथवा समात्न सकेको भए पो त्यो हुन्थ्यो त। उहाँ हेमा ओझाज्यू धरानमा बस्नुहुन्छ होइन, रेखा थापा गीताञ्जली होइन, अरू चाहिँ उहाँसँग भएको शिल्पा पोखरेलज्यू होइन, जुन चाहिँ विवाह दर्ता गर्नुभन्दा अगाडि यहाँ बस्नुभएको कुरा त उहाँ श्रीमानज्यू छवि ओझाज्यूसँग सोद्धाखेरि चाहिँ हेमा ओझाज्यूको अनुसार चाहिँ होइन यी सबै हल्ला हुन्, सिनेमा चाहिँ गर्ने क्रममा महिलाहरूसँग होइन, हिरोइनसँग, नायिका अब अन्य महिला कलाकारहरूसँग हिँड्नुपर्ने स्थिति हुन्छ, यो बेकारको हल्ला हो, यस्ताको पछि नलाग भनेपछि त आफ्नो पति परमेश्वरले भनेपछि त त्यो त पत्याउनु परेन, पत्याउनु पर्ने स्थिति भयो नि त।
यो त कस्तो ड्रामा भइहाल्यो नि होइन। सुन्नु न, होइन तपाईँले भन्नुभएको ठिकै हो, उहाँले त्यस्तै भन्नुभयो होला होइन। जस्तो तपाईँहरूको कानुनले के अरे रङ्गे हात भेटिनुपर्ने अर्थात् विवाह गर्दै गरेको भेट्नुपर्ने अर्थात् विवाहको प्रमाणपत्र भेट्नुपर्ने भन्ने जुन 3-4वटा कुरा छ नि, त्यो कुरामा कसरी पत्याउने भन्ने कुरा मात्रै यहाँ आयो क्या।
हजुर,
हेमा ओझाज्यूले, उहाँ पनि पीडित नै हुनुहुन्छ जस्तो अहिले हेर्दाखेरि अत्याधिक पीडित त उहाँ हुनुहुँदो रहेछ नि जेठी श्रीमती होइन, अहिले देख्यो नि त। जस्तो उहाँले चाहिँ ती तीनवटा श्रीमती ल्याएर छवि ओझाले घरमै राखेर 12 वर्ष कसैसँग कसैसँग 6 वर्ष 3 वर्ष त्यसरी बसिरहँदाखेरि रङ्गे हात भेट्नु भएन अर्थात् उहाँले वास्तै गर्नु भएन भन्ने कुरामा त्यो विश्वास गर्नै नसकिने कुरा हो नि त होइन। आफ्नो हस्बेन्डसँग को बसिरहेछ, एक दिन होइन, 2 दिन होइन नि त, 3 दिन होइन, होइन वर्षौँ वर्षसम्म भन्ने कुरा उहाँले वास्ता नगर्नु या त्यो प्रमाण होइन भन्नु के हो खासमा?
यस्तो छ, हजुरको क्वेसन मैले बुझिसकेँ होइन। यो चाहिँ यस्तो छ कि अब कार्य व्यापारको सिलसिलामा, कामको सिलसिलामा, सिनेमा निर्माणको सन्दर्भमा जुन उहाँको पेसा व्यवसाय भनौँ न, त्यसको सन्दर्भमा छवि ओझाज्यू त काठमाडौँमा बस्नुहुन्थ्यो नि त होइन, हेमा ओझाज्यू त धरानमा बस्नुहुन्थ्यो।
हो।
धरानमा बस्ने त्यो बच्चा चाहिँ आफ्नो घर परिवार, सारा संस्कृति, प्रथा परम्परा छवि ओझाको अनुपस्थितिमा जुन चाहिँ घर सम्हाल्नुपर्ने स्थिति थियो, त्यो स्थितिलाई सम्हाल्दै गर्दाखेरि पनि छवि ओझाज्यू धरानै जाने गरेको, घरमा पनि जाने गरेको यो त सबैलाई थाहा छ, छिमेकीहरूलाई सोद्धा पनि थाहा हुने कुरा हो यो होइन, जुन हेमा ओझाज्यूले पनि भन्नुभएको छ। त्यो गर्दै जाने क्रममा यहाँ बस्दै गर्दाखेरि त उहाँ हेमा ओझाज्यू आउने बेलामा त उहाँले जो जोसँग बस्नुभयो, यहाँ उहाँ आउने कुरा हुँदाखेरि त उहाँ हुनुहुने रहेछ नि त, उहाँले चाहिँ व्यवस्था गरेर अन्त्य राख्नु हुँदो रहेछ होइन।
ए ओके।
त्यो कारणले गर्दाखेरि उहाँले थाहा नपाउनु भएको हुनसक्छ होइन। अब त्यो कारणले गर्दाखेरि किन अहिले चाहिँ न्याय प्राप्त माग्नको लागि यति ढिला आउनुभयो भनेर भन्न मिल्न सक्ने स्थिति चाहिँ हुँदैन।
ए ओके, होइन जस्तो हेमा ओझाको विरुद्ध पनि होइन, कसैको समर्थन र विरोधमा होइन, तर पीडितकै कुरा गर्नुपर्दाखेरि त जेठी श्रीमती नै पीडित देखियो नि त अहिले त यति वर्षदेखि चाहिँ उहाँ यसरी बसिरहनु भएको भन्ने कुरामा होइन। अब तपाईँहरूको यो युनाइटेड लिगल सर्भिसेसले जुन केस हेरिरहेको छ, अब चाहिँ जस्तो तपाईँहरू आफ्नो पक्षमा जसरी हुन्छ हेमा ओझालाई न्याय दिलाउँछु भन्नु होला, शिल्पाजीको आफ्नो हुनुहुन्छ होला उहाँको लयर अर्थात् उहाँको वकिल होइन, उहाँले पनि भन्नुहोला जसरी हुन्छ हामी जिताउँछौँ भन्ने कुरा। तर एउटा कुरा बजारमा के पनि सुनिएको छ भने शिल्पाजीले पनि कति प्रमाणहरू जुटाउनु भएको छ अरे होइन, कति समयदेखि आफूसँग नभएको अनि आफूले चाहिँ डिभोर्सको प्रमाणपत्र हेरेरै बिहे गरेको भन्ने कुराहरू, त्यसले चाहिँ केही यो केसमा असर गर्दैन?
यसमा यस्तो पनि देखियो कि जुन मैले चाहिँ यहाँभन्दा अगाडि रेखा थापाज्यूसँग चाहिँ जुन छवि ओझाज्यूको चाहिँ सम्बन्ध विच्छेद भयो नि, त्यसको मिलापत्रको जुन अदालतबाट मिलापत्र भएको त्यसको प्रतिलिपि चाहिँ हेर्ने मौका पाएको थिएँ होइन।
ओहो।
त्यसमा चाहिँ असारमा गते त मैले ठ्याक्कै बिर्सेँ, असारमा चाहिँ मिलापत्र भएको रहेछ। त्यो मिलापत्र हुनुको खास कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन यहाँभन्दा अगाडि शिल्पा पोखरेलज्यूसँग विवाह दर्ता गर्नको लागि त यहाँभन्दा अगाडि वैवाहिक सम्बन्ध नरहेको भन्ने देखाउनु पर्छ नि त वडा कार्यालयमा। हो, त्यो देखाउनको लागि चाहिँ उहाँले रेखा थापासँग चाहिँ हतार हतारमा चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दायर गरेर त्यसपछि मिलापत्र गर्नुभएको रहेछ र त्यही कागज देखाएर चाहिँ वडा कार्यालयबाट चाहिँ विवाह दर्ताको प्रमाणपत्र लिन सफल हुनुभएछ कि।
होइन, जस्तो अहिलेको वडा कार्यालय जुन छ नि, कस्तो खालको वडा कार्यालय हो त? उहाँको जेठी श्रीमती त फेरि अलरेडी हुनुहुँदो रहेछ, सम्बन्ध विच्छेद नगरेको प्रमाणपत्र लिएर बसिरहनु भएको, त्यो चाहिँ वडा कार्यालय हेर्नु नपर्ने रहेछ कि के?
यस्तो रहेछ, यसमा चाहिँ के रहेछ भने खासमा छवि ओझाको चाहिँ ओझाजीको चाहिँ जुन यो के भन्छ बसाइसराई चाहिँ काठमाडौँमा नभएको होइन, उहाँको चाहिँ धरानकै स्थायी बासिन्दा भएको र त्यो चाहिँ धरानकै 1 नम्बर वडा कार्यालयमा चाहिँ विवाह दर्ता हुनुपर्ने हो नि त। तर उहाँले चाहिँ यहाँ मेरो बसाइसराई छ भन्ने हिसाबले उहाँलाई चाहिँ म होइन, यस्तो रहेछ, मैले चाहिँ जुन त्यो वडा सचिवको मिडियामै हेरेको थिएँ, उहाँले भन्नुभएको थियो कि उहाँ यतिको सेलिब्रेटी, अब यतिको मान्छे यहाँ आउनु भएपछि दिएँ मैले, अब चिनेको मान्छे हो भनेर दिएँ, मलाई त त्यो थाहा भएन।
हिसाब मात्र के आएको? दिएँ भन्नुभएको छ उहाँले, के थाहा हुन्छ मलाई भनेर
उहाँले त्यो कागजमा चाहिँ झुटा ठहरे कानुनमा पनि सहन्छु भनेर लेख्नु भएको छ, मेरो त कुनै जिम्मेवारी नै हुँदैन भनेर भन्ने टाइपका जस्तो कुरा गर्नुभएको छ।
लेख्नु नि भएको छ,
उहाँ वडा अध्यक्षज्यूको र उहाँ सचिवज्यूको चाहिँ जुन चाहिँ उहाँले एका अर्का आरोप प्रत्यारोप गरेको श्रृङ्खला पनि चलिरहेको रहेछ, जुन मिडियाबाटै हेर्ने मौका पाएँ होइन।
आरोप प्रत्यारोप भएको।
तर त्यो उहाँ दर्ता हुनुपर्ने विवाह यहाँ दर्ता त गरियो नि त, त्यो भइसकेपछि त कसरी अब 753वटा चाहिँ स्थानीय तह छन्, त्यो स्थानीय तहका वडा गर्दाखेरि त थुप्रै छन् होइन होइन।
हो।
त्यो कारणले गर्दाखेरि हेमा ओझाज्यू त सबै वडा कार्यालयमा गएर मेरो श्रीमानको विवाह दर्ता भएको छ कि छैन भन्दै बुझ्न हिँड्न सक्ने, नेपाल दौडामा जान सक्ने स्थिति त हुँदैन होइन। त्यो कारणले गर्दा उहाँले जहाँ बुझ्नु पर्थ्यो धरानमा बुझिरहनु भएको थियो, त्यहाँ चाहिँ दर्ता थिएन। अनि त्यहाँ दर्ता नभएपछि त मेरो चाहिँ श्रीमानले त अर्को श्रीमती ल्याउनु भयो भनेर उहाँले त पत्याउनै सक्नु भएन नि त होइन। दर्ता नगरिकन यस्तो गर्न सकिँदैन नि त।
होइन, एउटा कुरा जस्तो यो पत्याउन नसकिने कुरा भनेको चाहिँ प्रमाणमा भएन होला, तर व्यवहारिक रूपमा त त्यो त नहुने भन्ने कुरै भएन नि। जस्तो गीताञ्जली शर्मा, गीताञ्जली सुनार हुनुहुन्थ्यो होइन, उहाँ स्वर्गवास भइसक्नुभयो, उहाँको त प्रमाणै छ, छोरा हुनुहुन्छ, साकार ओझा यत्रो पपुलर मुभीमा मिडियामा पनि आइसक्नु भएको मान्छे हो होइन। अनि त्यसै गरी अब रेखा थापाजीसँग 12 वर्षको सम्बन्ध टुट्यो भनेर त यति छ्यापछ्याप्ती, जब कि अहिलेसम्म कसैले बिर्सन सक्दैन होला, त्यति धेरै उहाँको चाहिँ मिडिया कभरेज भएको थियो। त्यसै गरी शिल्पाजीसँगको अफेयर, विवाहको हल्ला यति चल्दासम्म हेमाजी प्रमाणै नभएर बसिरहनु भयो होला त भन्ने क्वेसन मार्क धेरैमा छ क्या, मेरोमा होइन फेरि।
यसमा यस्तो छ कि कानुनले चाहिँ व्यवहारको कुरा त्यति हेर्दैन कि, कानुनमा त प्रमाणको कुरा हेर्ने हो नि, आधार र प्रमाण हेर्ने हो होइन।
होइन, पर्सनली हेमाजी नै यो टाइममा किन आउनुभयो भन्ने कुरा आयो के
यो यस्तो छ नि त। अनि जब शिल्पा पोखरेलले सम्बन्ध विच्छेद अंश लगायतका मुद्दा दर्ता गर्नुभयो नि, त्यसपछि मिडियाबाजी भयो।
भयो
मिडियाबाजी भइसकेपछि छवि ओझाज्यूले चाहिँ बिहा गर्नुभएको, छवि ओझाज्यूले यस्तो गर्नुभयो मेरो श्रीमान हो भनेर भनिसकेर मिडियामा आएपछि उहाँले थाहा पाउनुभयो त्यो कुरा।
भन्नुभयो।
थाहा पाएपछि अब विवाह दर्ता चाहिँ कहाँ भएको रहेछ त भनेर बुझ्नुभयो नि त। त्यो बुझ्न जाने क्रममा चाहिँ अदालतमा जुन केस फाइल गर्ने क्रममा त त्यो मिसिलमा संलग्न गराउनुपर्ने विवाह दर्ताको जुन प्रमाणपत्र छ त्यसको छायाप्रति पनि चाहिँ संलग्न गराइएको हुन्छ, नत्र भने त पति पत्नी हो कि होइन सम्बन्ध भन्ने कुरा त थाहा हुँदैन नि त। अदालतमा मुद्दा दर्ता गर्दा त्यो गर्नु पर्यो हो। त्यो गर्ने क्रममा त्यहाँबाट थाहा पाइसकेपछि जुन वडा कार्यालयबाट प्राप्त चाहिँ गएर बुझ्दाखेरि या चाहिँ विवाह दर्ता गएको भन्ने थाहा भइसकेपछि प्रमाण आफूले प्राप्त गरेर प्रमाणको रूपमा बलियो भइसकेपछि त उहाँ आफ्नो न्यायको ढोका ढकढकाउनको लागि सम्मानित अदालत समक्ष जानको लागि त जाहेरी दरखास्त लिएर प्रहरी कार्यालयमा त गइहाल्नु भयो नि। त्यस कारणले उहाँले न्याय माग्नको लागि विलम्ब गर्नुभयो होइन, विलम्ब गर्नुभयो होइन भन्ने कुरा त यो हुँदै होइन, किनभने प्रमाण प्राप्त गर्ने बित्तिकै उहाँले त जाहेरी दरखास्त हालिसक्नुभयो भनेपछि त कसरी यो चाहिँ भयो त? उहाँ त जतिसक्दो थाहा पाइसकेपछि त केही समय नै नकुरिकन उहाँ त तत्कालै आउनु भएको छ कि
अब कस्तो यो चाहिँ अलिकति मिस्टेरियस कन्ट्रोभर्सी जस्तो क्या, आफ्नो हस्बेन्ड कहाँ जान्छ, के गर्छ, कोसँग बस्या छ, कसलाई घर अंश लाएर दिएको छ यताउता भन्ने कुरा त नर्मल्ली थाहा हुनै पर्ने हो सबैलाई होइन, हुन्छ नै। तर व्यवहारिक रूपमा भयो, कानुनी रूपमा नभए पनि के अहिले अब शिल्पाजीले चाहिँ मलाई यति अंश चाहिन्छ उति अंश चाहिन्छ भनेर हाल्नु भयो रे भन्नेको कुरा आयो नि त होइन। त्यसपछि नै यो कुरा निक्लियो होइन। यो कुरा निक्लिरहँदाखेरि चाहिँ अब जुन न्यायको कुरा छ होइन, न्याय चाहिँ तपाईँहरूले त हेमाजीकै पक्षमा गर्छौँ भनेर गर्नुभएको छ होइन। अब शिल्पाजी चाहिँ पीडित बन्नुहुन्न, तपाईँहरूलाई के लाग्छ?
होइन। मैले त यस अगाडि मिडियामा बोल्दाखेरि पनि भनेको छु कि यो देशमा अन्याय चाहिँ कोही पनि पर्नुहुन्न, त्यो शिल्पा पोखरेल मात्रै होइन, कुनै पनि व्यक्ति पर्नुहुन्न।
यदि शिल्पा पोखरेलज्यूलाई चाहिँ डर धाक धम्की देखाइकन अनुचित प्रलोभनमा पारेर अथवा कानुनले नगर्नु भनेको काम गरेर चाहिँ छवि ओझाजीले जबरजस्ती बिहे गर्नुभएको रहेछ र त्यो प्रमाणित गर्न सक्नुभयो होइन, प्रमाण गर्न सक्नुभयो चाहिँ पुरा गर्न सक्नुभयो, साँच्चै छवि ओझाज्यूसँग चाहिँ झुकिएर चाहिँ गर्न सकेको उहाँले प्रमाण प्रस्तुत गर्न सक्नुभयो, साँच्चै उहाँ अन्यायमा पर्नु भएको रहेछ भने त उहाँ पनि त एउटा महिला हो नि त, उहाँ पनि त फस्नु भएको हुनसक्छ नि त, हो उहाँले पनि त न्याय त प्राप्त गर्नु पऱ्यो नि।
त्यो प्रमाण कसरी ल्याउने त अनि?
तर त्यसको लागि चाहिँ उहाँले प्रमाण त जुटाउनु पऱ्यो, प्रमाणको रूपमा म अन्यायमा परेँ भन्ने कुरा जुटाउनु पऱ्यो नि त। नत्र भने कसुर गर्ने कुरामा चाहिँ मतियार बन्ने, कसुरदारै बन्ने, अनि त्यसपछि अहिले आफूलाई चाहिँ अप्ठ्यारो परिसकेपछि मलाई थाहा नै थिएन भनेर भन्न पाइन्छ त? कानुन जानेन होइन, कानुन जानेन मैले थाहा पाइनँ भन्न त पाइँदैन नि त।
जस्तो उहाँले भन्नुभएको छ नि शिल्पाजीले, मलाई थाहा थिएन जेठो श्रीमती भन्ने त मलाई थाहा थिएन भन्नुभएको छ नि।
होइन, थाहा थिएन, यो फेरि बडा अचम्म लाग्दो कुरा छ कि एउटा सामान्य मान्छेको पनि विवाह हुँदैछ भने सारा मान्छे लगाएर त्यसको तीन पुस्ते, त्यसको के छ कसो छ, कहाँ बिहा व्यापार व्यवसाय गर्छ, कहाँ के गर्छ भन्ने कुरा बुझेर होइन, त्यो बुझेर चाहिँ विवाह गर्ने चलन छ।
होइन, उहाँलाई दुईजना भएको थाहा भएको, डिभोर्स भएको थाहा भएको
हामी सामान्य मान्छेको विवाह गर्दाखेरि भन्ने छ भने त्यत्रो सेलिब्रेटीको के छ भन्ने कुरा बुझ्नु पर्दैन शिल्पा पोखरेलज्यूले? त्यो बुझ्नु पर्थ्यो, नबुझ्ने कुरा त उहाँको त त्यो त गलतै कुरा हो नि, उहाँले नबुझ्नु त उहाँको आफ्नो ठुलो कमजोरी हो।
होइन, उहाँले त रेखा थापाजीसँग हो, गीताञ्जली सुनार हुनुहुन्न, डिभोर्स भइसकेको रहेछ, त्यही भएर मैले गरेँ भनेर त भनिरहनु भएको छ।
होइन, त्यसरी आफूले चाहिँ यसो हो भनेर अनुमान गरेको भरमा हुन्छ त, कुरा बुझ्नु पर्थ्यो नि त राम्रोसँग। कुनै पनि काम गर्नुभन्दा अगाडि नबुझ्नु त उहाँको ठुलो गल्ती हो नि। कानुन बमोजिमको कुरा चाहिँ बुझेर गर्नु पर्थ्यो, त्यो गर्नु भएन, उहाँले ठुलो गल्ती गर्नुभयो, त्यस कारणले उहाँले गल्तीको सजाय त भोग्नु नै पर्छ।
जस्तो अहिले अब जस्तो तपाईँ त लयर हुनुहुन्छ होइन, जस्तो नेपालको कानुनमा त कति मिस्टेक रहेछ नि त, हेर्नुहोस् त, अर्को बिहे हुँदाहुँदै बिहे गर्न नमिल्ने ठाउँमा बिहे गराइदिएको होइन, जस्तो शिल्पा पोखरेलजीको बिहे गराउनै नहुने ठाउँमा चाहिँ प्रशासनले त्यसरी बिहा गराइदियो, त्यहाँनिर कत्रो ठुलो ब्लन्डर मिस्टेक भइदियो होइन। अब अर्को कुरा भनेको चाहिँ शिल्पाजीलाई थाहै नहुनु फेरि कस्तो कानुन हो?
यसो छ नि त, फेरि एउटा भनाइ छ कि यो कानुनको सिद्धान्त पनि छ होइन, यो कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन भन्छ कि। यो भनेको चाहिँ कानुन जानिन भनेर चाहिँ त्यो हुँदैन कि, ignorance of law is no excuse भन्छ कि।
त्यही त,
मैले पटक पटक भन्ने गरेको छु यो कुरा, हामीले कानुन पढ्दाखेरि त्यो कुरा चाहिँ आइ पनि रहेको छ होइन। अब त्यो त कुरा त जान्नुपर्छ कि सबैलाई कानुन पढाउने भनेर सबैलाई त चाहिँ होइन, कानुन त्यही त जानेको हुँदैन, तर जान्नुपर्छ कि कानुनको सिद्धान्त नै त्यो छ कि कानुन जानेर मैले मान्छे मारेँ भन्नु त पाइँदैन नि त होइन।
सबैले कहाँ कानुन जानिरहेको हुन्छन् त, हुँदैन नि त।
त्यो कारणले गर्दाखेरि चाहिँ कानुन जानेर मैले यस्तो गल्ती गरेँ, मैले यसबाट सफाइ पाउनुपर्छ भन्न सकिने स्थिति त हुँदै हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि कानुन बुझिनँ भन्ने कुरा त यो चाहिँ उ नै भयो। अर्को कुरा के छ भने जुन मिस्टेकको कुरा गर्नुभएको छ नि, अब यो मिस्टेक गर्ने कुरा, यो कुरा त मिस्टेक गरिसकेपछि त त्यसको गर्नु पऱ्यो नि त।
जस्तो सचिव र के अरे वडा कार्यालयको तर्फबाट बोल्दाखेरि नै कसरी बोल्नु भएको छ कि हाम्रो गल्ती हो र यो यसरी हामी थुना पर्छौँ भनेर त भन्नुभएको छ उहाँले।
यसो छ होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। हजुरको अहिलेको क्वेसनमा के छ भने त्यो जुन चाहिँ कानुनमा कमजोरी छ, कानुनमा कमजोरी नै छैन के, विवाह नगरेको कुरा चाहिँ प्रमाणित गराएपछि मात्रै वडा कार्यालयले विवाह दर्ताको प्रमाणपत्र दिनुपर्छ भनेर लेखिएको छ। त्यो त उहाँले आफ्नो काम कर्तव्य अधिकारको प्रयोग गर्दाखेरि चाहिँ वडा सचिव र वडा अध्यक्षज्यूले चाहिँ र समग्रमा भन्दाखेरि त्यो 8 नम्बर काजी कामना वडा नम्बर 8 को वडा कार्यालयले चाहिँ त्यो प्रक्रिया अन्तर्गत गएर कानुन बमोजिम गर्नुपर्ने काम त गर्नुभएको छैन नि त। त्यो प्रक्रिया पुरा गर्नुपर्ने स्थितिमा त त्यो गर्नु पर्थ्यो नि त होइन। त्यो नगर्नु त वडा कार्यालयको ठुलो मिस्टेक हो होइन।
त्यही त वडा कार्यालयको भने मैले कानुनको होइन क्या, वडा कार्यालयको भने जस्तो अब कानुनले त त्यही बिहा दर्ता गराइदिए त अब त्यो कानुन अनुसार हाम्रो बिहा दर्ता भएको छ भन्ने त भयो त, अनि कानुन मिस्टेक भइदियो नि त त्यहाँनिर।
हो होइन, कानुनमा होइन, यस्तो यस्तो हो, यस्तो छ कि कानुन अन्तर्गत त होइन दर्ता भएको, त्यो के अरे प्रोसेसको कुरा जुन प्रक्रियाको कुराहरू पुरा गर्नु पर्थ्यो नि बिहा दर्ता गर्दाखेरि।
हो।
त्यो बिहा दर्ता गर्दाखेरि चाहिँ फल्स खालको चाहिँ डकुमेन्ट चाहिँ त्यहाँ चाहिँ गएर भनौँ न गलत खालको डकुमेन्ट गएर त चाहिँ त्यो विवाह दर्ता भएको हुनसक्छ होइन। त्यो नै देखिन्छ यसो हेर्दाखेरि चाहिँ, किनभने रेखा थापासँग डिभोर्स भएको देखेपछि चाहिँ होइन।
यदि अहिले ठिक छ, अहिले त यो केसहरू एकदमै चल्यो होइन, यदि शिल्पा पोखरेलले झगडा नगरेको भए, उहाँहरूको घरमा घर झगडा नभइदिएको भए होइन, उहाँले चाहिँ अब निवेदन नराखेको भए, नहालेको भए चाहिँ यो हुँदैन थियो होला होइन? फेरि केही पनि
अब यो चाहिँ यो जुन सर्कमस्टान्सेसहरू छ नि हो, यसले चाहिँ त्यस्तै देखाउँछ कि जब शिल्पा पोखरेलले चाहिँ मिडियामा मलाई चाहिँ छवि ओझाजीले कानको जाली फुट्ने गरी हान्नुभयो, मलाई चाहिँ मार्ने प्रयत्न गर्नुभयो, त्यसपछि म चाहिँ लात्तीले हानेर उहाँले घाँटी थिच्दाखेरि म निक्लेँ भन्नुभएको छ नि, त्यो भनेर जुन केस फाइल गर्नुभयो भनेको छ नि त, हो त्यो सम्बन्ध विशेष अंश लगायतका चाहिँ कुन कुन मुद्दा हाल्नु भएको छ होइन, त्यो हालेर मिडियामा आउनुभएको भएपछि नै खोजी हुँदाखेरि नै हो।
सर्कमस्टान्सेस छ नि देखाउँछ है अहिले। हो, निक्ले भन्नुभएको छ,
यदि शिल्पा पोखरेल चाहिँ त्यो घरको झगडा चाहिँ घरमै मिलाउनु भएको भएदेखि चाहिँ यो बाहिर आउँदैन थियो। बाहिर नआएको भए हेमा ओझाज्यूलाई पनि उहाँको श्रीमानले अर्को बिहा गर्नुभएको छ कि छैन भन्ने कुरा अरू पनि अरूले भनेअनुसारको जुन गीताञ्जली सुनवार र रेखा थापासँग भएको विवाह जसरी थाहा पाउनु भएन, शिल्पा पोखरेलजीको विवाह पनि थाहा नपाउनु पनि हुन्थ्यो नि त।
उहाँले पनि चासो राख्नुहुन्न थियो। यहीँनिर चाहिँ हेमा ओझाजीले कसरी थाहा पाउनु भएन भनेर मार्क चाहिँ छ क्या। जस्तो रेखा थापासँग 12 वर्ष बिहा भएर बसेको, फेरि डिभोर्स भएको, अनि गीताञ्जली सुनारसँग बिहे गरेर छोरा जन्मिएको कुरासम्म हेमा ओझालाई थाहा हुँदैन र भन्ने क्वेसन मार्क चाहिँ धेरैमा हो क्या।
होइन, यस्तो छ क्या, अरूले थाहा हुँदैन र भनेर भएन नि त, थाहा नपाउन त मिल्यो नि त, हामीलाई कुनै कुराको जानकारी नहुन पाइएन भने कि त्यो त पाइन्छ नि त होइन।
मिल्यो, पाइन्छ, तर मैले भनेको चाहिँ एउटै घरको श्रीमान श्रीमतीमा जस्तो प्र्याक्टिकली पनि त्यो नहुन पर्ने हो भन्ने लाग्छ।
तर त्यो एउटा अनि यस्तो छ, त्यो अहिले फेरि पछिल्लो समयमा हेमा ओझाज्यूको मात्रै होइन, हाम्रो यो लफामा चाहिँ धेरै यो पीडित महिलाका केसहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ श्रीमतीलाई नै थाहा नभइकन चाहिँ दुई चारवटा चाहिँ श्रीमती बाहिर राखेर चाहिँ जुन चाहिँ लिभिङ टुगेदरमा बस्ने होइन, अनि सबै कमाइ जति जम्मै अन्त लगेर चाहिँ अरू श्रीमतीलाई चाहिँ खर्च नगरिकन घर परिवारमा खर्च नगरी त्यो प्रचलन चाहिँ नेपालमा एकदमै धेरै बढाएको छ कि यो एउटा सामाजिक विकृतिको रूपमा पनि देखिएको छ क्या होइन।
बाहिरै। ओहो हो, यो चाहिँ अब एउटा प्रतिनिधि घटना भयो होइन,
यो एउटा प्रतिनिधि घटना मात्रै हो र त्यो सेलिब्रिटीको भनौँ न एउटा सिने जगतमा क्रेज भएको होइन, कलाकार भनेपछि चाहिँ एउटा ऊ भएको कारणले गर्दाखेरि मात्रै अगाडि आएको हो।
क्रेज भयो जस्तो अहिले। अनि ओके, शिल्पा पोखरेलजीले चाहिँ सम्पत्ति रोका गर्नु भएको छ कि के भन्ने पनि हल्ला आइरहेको थियो
यस्ता केस त धेरै छन् नि त। यस्तो छ, तर के छ भने अब अंश मुद्दा चाहिँ दायर गर्नुभएको भएदेखि चाहिँ अदालतमा अंश मुद्दा दायर भयो भने चाहिँ त्यो तायलाती फाँटदारी भन्छ कि त्यो बुझाइसकेपछि र त्यो जुन अंश रोका गरी पाऊँ भनेर अन्तर्कालीन आदेश चाहिँ हुन्छ होइन, घर जग्गा रोका गरी पाऊँ भन्ने हुन्छ।
अंश मुद्दाको लागि।
त्यो जग्गा रोका गरी पाऊँ भनेर निवेदन हाल्ने बित्तिकै त्यो मुद्दा पर्ने बित्तिकै त्यसलाई चाहिँ रोका गर्ने चलन चाहिँ छ, अदालतको प्र्याक्टिस नै छ कि त्यो चाहिँ।
ए ओके ओके ओके।
त्यो कारणले गर्दाखेरि रोका भएको नै हुनसक्छ।
अनि अर्को कुरा चाहिँ जस्तो अहिले एकदमै क्युरोसिटी भनेको चाहिँ तपाईँहरूकै लयरहरूकै कम हुन्छ नि, फेरि के भन्छ कन्ट्रोभर्सी क्या, एकले अर्काको कुरा गर्ने, अर्कोले अर्कोको कुरा गर्ने। मैले के पनि सुनेको थिएँ भने हेमा ओझा विगत 25-30 वर्षदेखि छवि ओझाबाट अलग हुनुहुन्छ, सम्पत्ति लिएर उहाँ छुट्टै बसिसक्नु भएको छ होइन। अनि त्यसपछि यसरी अलग भएर बसेको मान्छे चाहिँ डिभोर्स भए सरह हो भनेर पनि त्यस्तो कुरा आएको थियो क्या। अनि त्यस्तो मान्छेले फेरि किन अहिले आएको भनेर पनि क्वेसन मार्क गरिरहेछन् क्या।
यस्तो छ, यस्तो छ कि होइन, यस्तो छ।
तपाईँले क्लियर गरिदिनु न,
अब यो जुन मैले पनि मिडियामा हेरिरहेको छु होइन, हामीले बोलेको कुरा र अरू लयरहरूले बोलेको कुरा चाहिँ के छ भने अपोजिट आइरहेको छ।
ठ्याक्कै त्यो अपोजिट आइरहेछ है।
अब यो सन्दर्भमा कस्तो हुन्छ भने वकिल जहिले पनि कुनै एउटाको पक्षधरता लिन पाउने यो कानुन बमोजिमकै काम हो कि होइन।
ओहो
जस्तो वकिल चाहिँ कुनै पनि एउटा मुद्दामा दुई चाहिँ पक्ष र विपक्षमा लड्ने त वकिल नै त हो नि होइन, त्यो जुनसुकै वकिलले पनि गर्छ नि त होइन।
ओहो
त्यो कारणले गर्दा त्यो खालको तर्क गर्नु, प्रस्तुत गर्नु त्यो कुरा हो। अदालतमा पनि त दुई थरी नै तर्क आउँछ नि त। एउटा कुरा हेमा ओझाको तर्फबाट आउँछ जुन हामीले गर्छौँ, अर्को त छवि ओझाज्यू र शिल्पा पोखरेलज्यूको तर्फबाट पनि आउन सक्छ नि त, आउँछ नै त्यो त होइन।
ओहो हो,
उहाँले पनि त लयर नियुक्त गर्नु नै हुन्छ होइन, डिफेन्स गर्नु नै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई त्यति अस्वाभाविक होइन। तर यस्तो छ कि यो कानुनको जुन व्याख्या गर्ने होइन, कानुनको चाहिँ इनलाइन इन्टरप्रिटेसन गर्ने कुरामा चाहिँ यो सबै कानुन व्यवसायको एउटै हुनु चाहिँ पर्ने हो होइन। तर के छ भने अब त्यो ठ्याक्कै कानुनमा होइन, अब यस्तो छ होइन, यसमा यस्तो छ कि यसमा चाहिँ होइन, यसमा होइन यस्तो छ, उचालेर ल्याएको भन्दा पनि यो चाहिँ स्वाभाविकै छ कि यो झगडा जुन चाहिँ भनौँ न एक खालको कन्फ्लिक्ट आएपछि मात्रै र त्यो समस्या आएपछि मात्रै वकिल कार्यालयमा जाने हो होइन, वकिलको सम्पर्कमा जाने हो।
लयरहरू बिच नै द्वन्द्व क्या, कसले कसको मुद्दा जिताउने भन्ने मात्रै छ नि त। अनि तपाईँहरूलाई अब हेमा ओझालाई उचालेर ल्याएको हो युनाइटेड लिगल सर्भिसेसले भन्छन् मान्छेले फेरि टिका। ओहो,
त्यो कारणले गर्दाखेरि उचाल्यो भन्ने कुरा चाहिँ स्वाभाविकै छ कि वकिलले उचालेर कोही मान्छे उचालिन्छ त? उहाँ त यहाँ आइसके पछाडि हामीले कानुन बमोजिमको सल्लाह त दिनु पऱ्यो नि। हो, कानुन बमोजिमको सल्लाह दिनलाई उचाल्नु त भन्न मिलेन नि त होइन, होइन भन्ने कुरा त भइहाल्यो।
भन्ने कुरा हो। अब जस्तो अब के हुन्छ त, जस्तो हेमा ओझाजीले उजुर गर्नुभएको छ आफ्नै श्रीमान र अब शिल्पाजी विरुद्ध बहुविवाह भयो भनेर होइन, आफ्नै श्रीमानको विरुद्ध यसरी मुद्दा लडिरहँदा हेमाजीलाई चाहिँ के असर पर्छ या फाइदा हुन्छ, के हुन्छ त?
यस्तो छ, असर चाहिँ त हेमा ओझाज्यूलाई केही नै पर्दैन होइन।
पर्दै पर्दैन होइन।
फाइदा चाहिँ के हुन्छ भने हेमा ओझाज्यूलाई मात्रै होइन कि यो नेपाली समाजलाई नै फाइदा हुन्छ। कस्तो फाइदा हुन्छ भने अन्याय गर्ने मान्छे चाहिँ धेरै वर्ष पछाडि लुकी छिपी बसेको रहेछ होइन, गैर कानुनी काम चाहिँ लुकेर गरेको रहेछ भने त्यो एक न एक दिन कानुनको फन्दामा पर्ने रहेछ भन्ने त भइहाल्छ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि जुन समाजमा नैतिकता सिकाउने होइन, कला होइन, साहित्य मार्फत त कलाकार साहित्यकार भनेको त सानो मान्छे होइन नि त, त्यो मार्फत चाहिँ गर्नुपर्ने जुन छ नि हो त्यो खालको कुरा चाहिँ जुन इक्जाम्पल हुनुपर्ने थियो नि होइन, एक्जाम्पलरी फिगर हुनुपर्ने थियो नि, हो त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै ठुलो सोसाइटीमा चाहिँ सन्देश जान्छ। यसले चाहिँ फाइदै फाइदा हेमा ओझाज्यूलाई मात्रै होइन, नेपाली समाजलाई नै छ।
शिल्पाजी त अन्यायमै पर्ने हुनुभयो त्यसो भए त।
होइन, शिल्पा पोखरेल अन्यायमा भन्दा नि गैर कानुनी काम गर्दाखेरि होइन, कानुनले नगर्नु भनेको काम गर्ने, बहुविवाह गर्ने र त्यो खालको कसुर गर्नुपर्ने मान्छेलाई कानुन बमोजिम कारबाही भयो भने त उहाँलाई अन्याय परेको भन्न मिलेन नि त।
अब उहाँलाई त कस्तो भयो भने
त्यो त कानुन बमोजिम गरेको भने दण्ड सजाय भयो भन्नु पर्यो।
जस्तो अहिले कुरै एउटा के आएको छ भने यो सम्पत्तिको लागि मात्रै यत्रो खेल भइरहेछ भन्ने कुरा आयो क्या, शिल्पाजीलाई सम्पत्ति नदिनको लागि मात्रै यो गेम भइरहेछ भन्ने कुरा आयो नि त।
होइन, त्यो सम्पत्ति नदिनको लागि यस्तो भयो भन्ने कुरा त त्यो अब त्यो जसले भन्नुभयो उहाँले पनि चाहिँ पुष्टि गर्ने अथवा त्यसलाई चाहिँ स्पष्टीकरण दिने कुरा भयो।
एउटा कुरा म भनिदिन्छु यहाँ होइन, कस्तो छ भने जस्तो हेमा ओझाज्यूसँग जुन हामीले लिगल कन्सल्टेसनको सन्दर्भमा जुन भेटघाट भयो नि हाम्रो, उहाँले के भन्नुभएको छ भने मलाई सम्पत्तिको नाममा छवि ओझाज्यूको जुन अहिले पछिल्लो समयमा जुन सम्पत्ति छ उहाँले सम्पत्तिको लोभमा त्यो गरेको होइन। उहाँको परिवारमा जेठो छोरा पनि राम्रै खालको काम गरिरहनु भएको छ होइन, कान्छो छोरा अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको सम्पत्ति बुहारीको आफ्नै पेसा व्यवसाय छ होइन। त्यो कारणले गर्दाखेरि मलाई सम्पत्तिको लोभ होइन कि म अन्याय गर्नेको विरुद्ध न्यायको ढोका ढकढक्याउन गएको छु र यो अन्याय मेरो कारणले गर्दाखेरि कोही पनि अन्यायमा परेर बस्नु हुँदो रहेछ भन्ने म उदाहरण बन्न चाहन्छु भनेर भन्नुभएको छ। उहाँलाई सम्पत्तिको कुनै पनि मतलब छैन भन्नुभएको छ कि त्यो कुरा होइन। सम्पत्तिको लागि हेमा ओझाज्यूलाई यो गरिरहनु पर्ने जरुरी नै छैन कि उहाँ यस्तो धार्मिक प्रवृत्ति होइन, यो उहाँ यस्तो धार्मिक प्रवृत्तिको हुनुहुन्छ होइन।
होइन, हेमा ओझाजीको सम्पत्तिको लागि होइन क्या, आफ्नो हस्बेन्डको सम्पत्ति जोगाउन भन्ने कुरा आयो कि।
होइन, हस्बेन्डको सम्पत्ति जोगाउनको लागि भन्दाखेरि त्यो भन्नु त स्वाभाविक नै हो, तर सम्पत्ति जोगाएर पनि त अब छवि ओझाज्यूले अहिले सम्पत्ति जोगाइयो मानौँ न भने पनि त छवि ओझाज्यूको त बानी त त्यही रहेछ होइन। फेरि अर्को पनि त बिहा गर्न सक्नुहुन्छ नि, अर्को बिहा गर्नुभयो भने पनि त चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो भइसकेपछि त छवि ओझाज्यूले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न सक्नुहुन्छ नि त केटाको तर्फबाट होइन, विभिन्न कारणहरू देखाएर गर्न सक्नु होला नि त होइन।
अनि फेरि बहुविवाहको मुद्दा भइहाल्यो नि।
त्यो भइसकेपछि त केटा मान्छेले नि अथवा पतिले पनि सम्बन्ध विच्छेद गर्नेछ। अब यत्रो कन्ट्रोभर्सी आइसकेपछि, यत्रो कानुनी झमेलामा फसिसकेपछि छवि ओझाज्यूले पनि केही न केही कानुनी बाटो त अवलम्बन गर्नुहुन्छ होला नि त जेठो श्रीमतीसँग छुट्टिनको लागि होइन।
Okay, thank you so much, यति धेरै कुराहरू सेयर गरिदिनु भयो।
हार्दिक हार्दिक धेरै धेरै धन्यवाद।
फेरि हामी भेट्छौँ। Thank you.
Sharoda Creations. Open mind.